तपाईँ जस्तो जान्ने बुझ्ने मान्छे, तपाईँ सबैको यस्तो नेतृत्व गरेर हिँडेको मान्छे अहिले हामीलाई चाहिँ त्यसो भन्ने, हिँड्नु न गइदिउँ न भनेपछि मैले गइदिएको हो। संस्थाको नाताले पनि मानवताको नाताले पनि म गएको हो। मैले मिडियामा हाइलाइटमा आउन चाहेको भए 31 गते मैले त्यो घटना हेरेको, त्यो केस मैले ह्यान्डल गरेको। म हाइलाइटमा आउन चाहेको भए ल ल ल ल मिडिया बोलाऊ छिटो खिचिहालौँ भन्थ्यो होला नि त। मिडियाले खिच्दा पनि अब जो पनिसँग नि खिचिदिनुहुन्छ र बोल्नेले पनि ओहो म त टिभीमा देखिन पाउँछु, म बोल्न पाउँछु भनेर अगाडि गएर उहाँहरूले थाहा नपाएको कुरो नि बोलिदिनुहुन्छ, थाहा पाएको कुरो नि बोलिदिनुहुन्छ। ल अम्बिका दिदी, अब सावित्री पेटीकोट आन्दोलन चाहिँ माझमा आएछ। त्यो मान्छेभित्र छिर्ने बित्तिकै, त्यसले केस लिने बित्तिकै अब यो कसैले पनि सपोर्ट गर्दैन, यो केस हार्छ। यो अहिले अन्दिवोलको अवस्थामा होइन, कसले साथ दिन्छु भनेर आउँछ, त्यो साथ दिन्छु भन्नेलाई उहाँहरूले गर्वका साथ स्वागत गर्नुहुन्छ। उहाँलाई जसलाई न्याय दिन्छु भनेर जानुभएको थियो, न्याय दिलाउनु पर्ने मान्छेलाई नै दोषी ठहराउनु भएको रहेछ होइन। निर्मला हत्याकाण्ड पनि पेटीकोट आन्दोलनदेखि गरेर कपाल खौरेर दुनियाँ दिवाना गर्नुभएको रहेछ, किन न्याय दिनु भएन त? के कारणबाट उहाँ चुक्नुभयो? आन्दोलन भनेको शान्तिपूर्ण जानुपर्छ, त्यसरी प्रहरीलाई आवेशमा आउने काम गर्ने होइन भन्नुभयो उहाँले। मलाई सुन्न असह्य भएर म जुरुक्क उठेँ। जुरुक्क उठेर के बोलेको तपाईँले, किन बोलेको, को उफ्रेको त्यहाँ मिडियामा? त्यहाँ म नारा लाएर चाहिँ केपी मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, डाक्टर मुर्दाबाद भनेर तपाईँले कसलाई भनेको? मैले भनेको? म गएको थिएँ त्यहाँ, मिडियाले त खिच्या छ त, म पहिला गएको कि तपाईँ पहिला गएको? मेरो संस्थासँग जोडेर उहाँ चाहिँ हाइलाइटमा आउनु चाहनु भएको रहेछ। पैसा खाएर मुठो ओछ्याएर किन्यो, जे के अरे अम्बिकालाई किन्यो। भोलि यदि न्याय नपाएको खण्डमा तपाईँहरू आन्दोलनमा उत्रिनु भयो, केही गरी आन्दोलनमा उत्रिनु पर्ने अवस्था आयो भने रवि तपाईँहरूको साथमा छ भन्नुभएको थियो।
आज चाहिँ हामी यहाँ एकजना समाजसेवी अम्बिका अर्यालज्यूसँग चाहिँ कुरा गर्नलाई आइपुगेका छौँ। के को विषयमा कुरा गर्दैछौँ त भन्नुहुन्छ भने चाहिँ एकदमै संवेदनशील एउटा घटना बालाजुमा चाहिँ घटेको छ। अस्ति भर्खरै असार 30 गतेको घटना हो यो। जेनी तामाङ हत्या भन्ने या आत्महत्या भन्ने अझै पनि अन्यलमा नै छौँ होइन त। त्यसको विषयमा चाहिँ एकजना मानवताको हिसाबले या समाजसेवीको हिसाबले लडिराख्नु भएको, उहाँहरूको न्यायको लागि लडिराख्नु भएको, मानव अधिकारको लागि महिला, एकल महिला समूहको केन्द्रीय सदस्य अम्बिका अर्यालज्यू, यहाँलाई स्वागत छ। यस विषयमा के हो, कस्तो हो, यहाँको धारणा के हो भन्ने विषयमा बुझ्नको लागि हामी यहाँ आइपुगेका छौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
हस् त, धन्यवाद। मेरो नाम अम्बिका अर्याल, म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य। र जेनी तामाङको घटनामा भन्नुपर्दाखेरि अब मेरो छिमेकीको छोरी हो। छिमेकीको छोरीलाई अब उहाँ चाहिँ लगेर बालाजुको शान्ति टोलमा भीम मगर भन्ने उहाँको बोयफ्रेन्ड बस्नुहुँदो रहेछ र परबिना नगरकोटी भन्ने चाहिँ सेकेन्ड गर्लफ्रेन्ड रहेछ। उहाँ 29 गते नै राति आएर बस्नुभएको रहेछ। 30 गते चाहिँ जेनी तामाङलाई बोलाएको।
भनेपछि मैले अघि पनि भने, तपाईँ चाहिँ एउटा मानवताको हिसाबले या समाजसेवीको हिसाबले, एउटा संस्थाको केन्द्रीय सदस्यको हिसाबले चाहिँ तपाईँ यसमा आबद्ध हुनुहुन्छ होइन। यो घटना चाहिँ मा कसरी चाहिँ तपाईँ आबद्ध हुन पुग्नुभयो त?
अब त यतापट्टि छिमेकीको एउटा चिया पसल छ। चिया पसलमा राति 4 बजे, म चाहिँ 4 बजे उठ्ने गर्छु जहिले पनि। 4 बजे म उठ्दा त्यो उतापट्टि छिमेकीको पसलमा हल्ली खल्ली चलिरहेको थियो। अनि मैले भने चिया खान आएकाहरू होलान्, चिया खाने मान्छेहरूको हल्ला होला भन्ठाने। भन्दा भन्दै गर्दै जाँदा म आफ्नो काम गर्दै जाने क्रममा जाँदै गएँ। उहाँहरू कराउँदै हुनुहुन्छ, तामाङ भाषाले बोल्नु भएको छ, मैले त्यो भाषा बुझेको छैन। अनि बिच बिचमा चाहिँ लास लास पनि भन्छन्, फेरि लास भन्दै जाँदा अनि ए यो त अब विदेशतिरको लासहरू ल्याएको हो कि, तामाङ भाषाबाट लास लास एउटा भनेको बुझ्छु, अरू कुरा चाहिँ मैले बुझिनँ।
नबुझेपछि म काम गर्दै जाने, उहाँहरू कराउँदै जाने कुरामा उज्यालो पनि भयो। अब मैले आफ्नो घरको गर्नुपर्ने कामहरू गर्दै जाँदा उज्यालो भएपछि उहाँ त्यति गर्दा पनि मैले त्यो लास भन्ने र सुन्ने बित्तिकै पनि मैले गइनँ, म सोधिनँ, मैले केही पनि सोधिनँ, किनभने अब जसलाई पनि पऱ्यो भने त मलाई नै भन्न आउने गरेको छ, त्यसैले म सोध्न पनि गइनँ। नगएपछि उज्यालो भएपछि पीडित पक्षकाहरू 4-5 जना, उहाँको बा आउनुभयो, उहाँको ठुलबुवा आउनुभयो, अनि त्यसपछि अरू पनि आउनुभयो। आइसकेपछि म जानु पर्दैन होला, म किन जाने, जानुहोस् न तपाईँहरू, अब एउटा छिमेकीको नाताले म आइदिन्छु एकछिनपछि भन्दाखेरि तपाईँ जस्तो जान्ने बुझ्ने मान्छे, तपाईँ सबैको यस्तो नेतृत्व गरेर हिँडेको मान्छे अहिले हामीलाई चाहिँ त्यसो भन्ने, हिँड्नु न गइदिउँ न भनेपछि मैले गइदिएको हो। संस्थाको नाताले पनि मानवताको नाताले पनि म गएको हो।
अनि अहिले त जस्तो कि अब जानुभयो होइन, तपाईँहरूले टिचिङमा अस्ति आन्दोलन पनि गर्नुभयो, जो अब चाहिँ डाक्टरले चाहिँ त्यो केसलाई चाहिँ आत्महत्या होइन, के अरे हत्या होइन आत्महत्या हो भन्ने चाहिँ रिपोर्ट निकालेपछि होइन, अहिले चाहिँ खासमा तपाईँ मिडियामा आउनुको कारण चाहिँ के हो त?
मिडियामा आउनलाई अब मलाई पीडितको ठुलबुवाले के अरे मृतकको ठुलबुवाले पनि भन्नुभयो कि यही क्वेसन के तपाईँलाई मैले जब सावित्री माझमा आउने बित्तिकै मैले म गर्दिनँ हेर्दिनँ भने भन्ने बित्तिकै अनि मृतकको ठुलबुवाले चाहिँ ए त्यसो भए हाइलाइटमा आउनलाई, मिडियामा हाइलाइटमा आउनलाई उफ्रिन गएको भन्नुभयो। तर उहाँले कुनै हालतमा त्यो गल्ती चाहिँ कसैसँग नबोल्नु भएको होस् भन्न म चाहन्छु यसै मिडियाबाट। मैले मिडियामा हाइलाइटमा आउन चाहेको भए 31 गते मैले त्यो घटना हेरेको, त्यो केस मैले ह्यान्डल गरेको। म हाइलाइटमा आउन चाहेको भए ल ल ल मिडिया बोलाऊ छिटो खिचिहालौँ भन्थ्यो होला नि त। नर्मली म आफ्नो तरिकाले चलेको थिएँ, म आफ्नो तरिकाले हिँडेको थिएँ र मिडियाहरूले चाहिँ आफै थाहा पाएर आउनुभएको हो यो घटनालाई। जति पनि थाहा पाउनेहरूले मोबाइलबाट फेसबुकबाट हालिदिनु भयो, हालेर मिडियाले थाहा पाउनु भयो, मिडियाले थाहा पाएर उहाँहरूले नै खोज्दै आउनुभयो। पहिला सुरुमा एक नम्बरमा लुम्बिनी voice.com भन्ने आउनुभएको थियो बालाजुमा, यहाँ आउनुभएको रहेछ सयपत्री भन्ने आउनुभएको रहेछ होइन, यस्तै च्यानलहरू आउनुभयो। र मिलन भाइहरू चाहिँ अझ पछि घरमै मैले अझ पनि त्यसमा के भएछ भने सयपत्रीले खिच्दाखेरि अलिकति उसको घरमा अलिकति कस्तो खिचेको ऊहरू भएर अनि मैले चाहिँ म बस्दिनँ, अब फेरि पनि म हेर्दिनँ यो केस भनेर त्यतिखेर पनि म साइड लाग्न खोजेकै थिएँ। किनभने घर परिवारको पीडितको मिडियाले खिच्दा पनि अब जो पनिसँग नि खिचिदिनुहुन्छ र बोल्नेले पनि ओहो म त टिभीमा देखिन पाउँछु, म बोल्न पाउँछु भनेर अगाडि गएर उहाँहरूले थाहा नपाएको कुरो नि बोलिदिनुहुन्छ, थाहा पाएको कुरो नि बोलिदिनुहुन्छ। यसै बोल्ने क्रममा चाहिँ उहाँहरूबाट अलिकति मिस्टेक सुनेको भएर मैले म छोडिदिन्छु पनि भने, छोडिदिन्छु भनेर म अब नजाने भनेर घरमा आएर कालो हालेर बसेको थिएँ। तपाईँहरूले देख्नै भयो होला, त्यहाँ कालो हालेर म बसेको थिएँ। मिलन भाइहरू यहाँ घरमै आउनुभयो, ल हिँडिदिनु दिदी हिँडिदिनु, म त यस्तो तालले बसेको छु, म त जान्न भाइ भनेको, होइन केही नि हुन्न भाइ, केही नि हुन्न दिदी, जाउँ न जाउँ भन्नुभयो। म गएँ। म गएपछि मसँग सुरु उहाँहरूले खोजी गर्नुभएको रहेछ, सुरुमा ह्यान्डल गर्ने को हो, घटनास्थल पुग्ने को हो भन्ने कुरा उहाँले जानकारी लिन खोज्नु भएको रहेछ। त्यसैले गर्दा मलाई बोलाउनु भयो। मैले त्यहाँबाट मिडियासँग बोलेको हो। यदि म मिडियामा हाइलाइटमा आउन चाहेको भए सोमबार घटेको घटना हो, मङ्गलबारै म ओहिरो मिडिया बोलाउँथेँ होला नि त।
त्यही त, अब त्यतिखेर नै आउनुहुन्थ्यो होइन, तपाईँले पनि कुरा भनिहाल्नुभयो, हुन पनि हो त्यतिखेरै आउनुहुन्थ्यो यदि मिडियामा आउन चाहनुभएको भए।
अनि अनि
तर तपाईँले त एउटा मानवताको हिसाबले त्यहाँ गइदिनु भयो, एउटा संस्थाको हिसाबले होइन। तर अहिले चाहिँ आएर जब कि त्यो केसमा चाहिँ सावित्री सुवेदीजी पनि आउनुभयो होइन, सावित्री सुवेदीजी आउने बित्तिकै चाहिँ होइन म यो केसबाट हट्छु भन्नुको कारण चाहिँ के हो त?
भन्नुको कारण सावित्रीजीलाई देख्ने बित्तिकै हट्छु भन्नुको कारण चाहिँ मैले थाहा पाएर नै होइन, फेरि उहाँले मलाई भन्नुभयो म पनि मानव अधिकारको हो भन्नुभयो, मेरो संस्थासँग जोडिनु खोज्नुभयो र पनि मलाई थाहा थिएन, मलाई सहयोग गर्ने साथी भयो भन्ने मैले बुझेँ। र जब टिचिङमा त्यो माहौल भयो, त्यो माहौल सिर्जना खडा गर्नुभयो, गर्ने बित्तिकै यहाँ युट्युब हेर्नेहरूले, मिडिया हेर्नेहरूले चाहिँ ल अम्बिका दिदी अब सावित्री पेटीकोट आन्दोलन चाहिँ माझमा आएछ, त्यो मान्छेभित्र छिर्ने बित्तिकै त्यसले केस लिने बित्तिकै अब यो कसैले पनि सपोर्ट गर्दैन, यो केस हार्छ।
ए, तपाईँको मतलब जसरी तपाईँहरूले चाहिँ 5 गते रिपोर्ट आयो, रिपोर्ट आएपछि आन्दोलनमा जान्छौँ हामी, टिचिङ हस्पिटलमा आन्दोलन गर्छौँ भन्ने थिएन तपाईँ?
थिएन,
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ भने हस्पिटलमा त्यसरी आन्दोलन आफ्नो लागि न्याय पाउनको लागि, एकजनाको लागि न्याय पाउनको लागि हस्पिटल जस्तो ठाउँमा आन्दोलन गर्नु चाहिँ गलत हो।
गलत। अब हामीलाई चाहिँ त्यस्तो कुराहरू किनभने तोडफोड डाङडुङ बिना सिस्टम एउटा नारा लाउने पनि क्राइटेरिया हुन्छ र नारा कसरी लाउनुपर्छ भन्ने कुरो त्यो दिनको नारा भनेको के अरे अपराधीले सजाय पाऊ, अपराधीलाई सजाय दिनुपर्छ र जेनीले न्याय पाउनुपर्छ, यो दुई शब्द बोल्ने हो। सरकारलाई सत्तालाई हान्ने हिसाबले बोल्ने पनि होइन। र मेरो संस्थाले सिकाउँदाखेरि हामीलाई प्रशिक्षण दिँदाखेरि यस्तो खालको शिक्षा दिएको पनि थिएन र हामीले त्यो हिसाबले जान नि हुन्थेन। जब डक्टरको रिपोर्ट हो, मैले पहिला भनेको थिएँ, पहिला मिडियामा बोल्दाखेरि डक्टरको रिपोर्ट गलत आयो भने तपाईँले के गर्नुहुन्छ भन्दा डक्टर कुट्छु भनेको थिएँ। डक्टर कुट्ने त्यहाँ कुट्छु त कुट्छु, कस्तो दिन कुट्ने थिएँ मैले, होइन, कुन दिन कुट्ने थिएँ, त्यो समय अनुकूल मिलाएर कुट्ने थिएँ मैले। तर उहाँले चाहिँ सिस्टम विरोध नै गइदिनु भयो, के अवरोध गरिदिनु भयो।
अनि अब चाहिँ के गर्नुहुन्छ त? अब यो केसबाट साँच्चीकै तपाईँ आउट हुनुहुन्छ कि सावित्री सुवेदीजी बस्नु भएपछि कि के हो त तपाईँ?
अब म बस्दिनँ, किनभने मैले चाहिँ सावित्री सुवेदीजी आउने बित्तिकै मलाई उहाँहरूले मिडियामा देख्ने बित्तिकै मलाई बोलाउनु पनि भयो संस्थामा। अनि सावित्री कहाँबाट माझमा आई पनि भन्नुभयो होइन। भनेपछि मलाई थाहा थिएन, ऊ आउँछ भन्ने सावित्री यस्तो भन्ने मलाई थाहा थिएन।
सावित्रीजीले चाहिँ त्यो केसमा कस्तो तपाईँलाई केही त्यस्तो भन्यो या उहाँले त्यस्तो केही व्यवहार देखाउनु भयो कि होइन भने उहाँले गर्नुभएको त्यो आन्दोलनको प्रोसेसिङहरू जो छ त्यो त मन नपरेर मात्रै तपाईँ पछाडि हट्नुभएको हो?
उहाँले मलाई केही धाक धम्की दबाब दिएको चाहिँ दिनु चाहिँ भएको छैन र उहाँको काम गराएर सारा जनताहरूले नै भनिराखेका छन् होइन, एउटा मानवहरूले सबै देशव्यापी नै सावित्री यस्तो, सावित्री यस्तो मान्छे हो, यो मान्छे आउने बित्तिकै यो केस चाहिँ हार्छ, यो केस जित्दैन, न्याय पाउँदैन भन्ने कुराहरू सबैको मुखबाट सुने मैले। सुन्दै गर्दा पनि मैले चाहिँ अब आफूले नभोगेसम्म केही पनि थाहा हुन्न भन्ने मैले त्यतातिर गएँ।
तर यस्तो पनि हो नि त, जस्तो कि अब शान्ति रूपले जाँदाखेरि कतिवटा धेरैवटा केसहरू छ यस्तो जेनी तामाङको जस्तो होइन, उहाँहरूले न्याय नपाइरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि सायद चाहिँ सावित्री सुवेदीजीको बाटोबाट जाँदाखेरि चाहिँ न्याय पाइन्छ कि भन्ने त फेरि जेनी तामाङको परिवारलाई त होला नि त, उहाँहरू के भन्नुहुन्छ?
जेनी तामाङको परिवारलाई चाहिँ अब जेनी तामाङहरूलाई त त्यही हो, यो अहिले अन्दिवोलको अवस्थामा होइन कसले साथ दिन्छु भनेर आउँछ, त्यो साथ दिन्छु भन्नेलाई उहाँहरूले गर्वका साथ स्वागत गर्नुहुन्छ। तर उहाँले वास्तविकता बुझेको छैन नि, कस्तो मान्छेले सहयोग दिन आउँछ, कस्तो मान्छेले सहयोग गर्छ, गर्दा हुन्छ, त्यो उहाँलाई हौसला बढ्नु आफ्नो स्वाभाविक कुरा हो। तर मान्छे उहाँहरूले चिनेको हुँदैन, चिन्नु भएको छैन। गलत मान्छेले गर्दा उहाँले धोका पनि त पाउनुभयो नि।
अनि मैले जहाँसम्म सुने अनुसार तपाईँ चाहिँ यही केसलाई लिएर चाहिँ रवि लामिछानेजी कहाँ पनि पुग्नु भयो अरे भन्ने सुनेको थिएँ होइन, उहाँले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो?
हो। उहाँले पहिला सुरुमा हामी गयौँ, गएर कुरा राखेपछि यो हत्या केस भनेको पुलिसले हेर्ने हो पहिला एक नम्बरमा। पुलिसले हेर्दै जाँदा गर्दै जाँदा डक्टरी रिपोर्टहरूबाट पनि न्यायहरू नपाउने खण्ड नपाएको खण्डमा अनिखेरि हामीले हेर्छौँ। र यो अहिले अपराध केस भनेको हामी एक्कासी हामीले हेर्ने होइन, प्रशासनले हेर्ने हो, प्रहरीले हेर्ने हो, प्रहरीले हेर्दै हुनुहुन्छ भनेर उहाँले राम्रो सपोर्ट गर्नुभएको हो। डिएसपीलाई फोन पनि गरिदिनु भयो, उहाँले डिएसपीसँग कुरा पनि गर्नुभयो, कुरा गरेर उहाँले राम्रै सजेसन दिनुभयो। भोलि यदि न्याय नपाएको खण्डमा तपाईँहरू आन्दोलनमा उत्रिनुभयो, केही गरी आन्दोलनमा उत्रिनु पर्ने अवस्था आयो भने रवि तपाईँहरूको साथमा छ भन्नुभएको थियो। जब भोलिपल्ट सावित्री आउनुभयो, सावित्री आएपछि भोलिपल्टबाट सबैबाट, कुनै व्यक्तिबाट होइन, छानिएर होइन, र एउटा व्यक्ति भए त हो सावित्रीको विरोधी पक्ष जस्तै मेरो पनि काम गर्दै जाँदा राम्रो पक्षको काम गर्दा मलाई नराम्रो देखाउने पनि त होला नि। आज रविलाई पनि, रविलाई यत्रो मिडियामा विश्वव्यापी नै हुनुहुन्छ रवि लामिछाने, र उहाँलाई त बिचबिचमा आरोप आइराखेको छ भने त्यो खुट्टा तान्ने प्रविधि त भइ नै रहन्छ, भइराखेको पनि छ। यो खुट्टा तान्ने प्रविधि हो कि भन्न म एउटा व्यक्तिको कुरा भए म मान्थेँ, हो कि होइन? एउटाले आएर मेरो घरमा आएर ल है के अरे सावित्री त यस्तो मान्छे नगर है भनेको भए म मान्थेँ। त्यसलाई चाहिँ म एउटा कस्तो भने आफू पन्छिने बाटो गरेको हो भन्ने सोच्थेँ। तर दुनियाँले हेरेको, विश्वव्यापीले हेरेको युट्युबमा, विदेशबाट, नेपालमा त छोडिदिउँ, विदेशमा युट्युब हेर्नेले पनि ल है सावित्री पछि छ, किन उहाँहरूले के गल्ती भेटाउनु भयो र आज सावित्री नराम्रो भन्नुभयो त?
त्यही त के लाग्छ तपाईँलाई चाहिँ, किनभने उहाँ पनि त हुन त आवाजै उठाइराख्नु भएको हो, महिलाहरूसँग सम्बन्धित आवाजै उठाइराख्नु भएको छ, तर त्यति हुँदाहुँदै पनि उहाँलाई त्यति विधि नेगेटिभ नकारात्मक कमेन्टहरू चाहिँ किन गर्नुभएको होला त जस्तो लाग्छ तपाईँलाई? केही भेट्नुभयो तपाईँले त्यस्तो?
किन कमेन्ट गर्नुहुन्छ भन्दाखेरि काम गर्दै जाँदा एउटा न्यायाधीशको श्रीमतीको केसमा पनि उहाँले मिल्न लागिसकेको केसमा पनि बोल्नु भएको रहेछ। पहिला म हेर्छु भन्नुभएछ, पछि गएर उहाँलाई दोषी ठहराउनु भएछ। न्याय उहाँलाई जसलाई न्याय दिन्छु भनेर जानुभएको थियो, न्याय दिलाउनु पर्ने मान्छेलाई नै दोषी ठहराउनु भएको रहेछ होइन। र निर्मला हत्याकाण्ड पनि पेटीकोट आन्दोलनदेखि गरेर कपाल खौरेर दुनियाँ दिवाना गर्नुभएको रहेछ, किन न्याय दिनु भएन त? के कारणबाट उहाँ चुक्नुभयो र निर्मलाले किन न्याय पाएन? माइतीघर मण्डलामा पनि आन्दोलन गरेकै हो हामी त्यहाँ नपुगेको नि बाटो हिँड्दा देखेकै हो। तर आज उहाँले चाहिँ निर्मला हत्याकाण्ड किन जिताउनु भएन भन्नुभयो। अब हामीले नदेखेको कुरा चितवनमा हो कि खै कहाँ हो आन्दोलन गरेको रे, खै कसको काण्ड हो, केस हो, 28 वर्ष जेल, 10 लाख रुपियाँ क्षतिपूर्ति दिलाइदिएको रे, त्यो कसको हो? उहाँ आफैले बक्नु भएको है त्यो कुरा चाहिँ, उहाँ आफैले बकिरहनु भएको कुरा हो।
ए उहाँको तर्फबाट त्यति गरिदिनु भएको रे?
अनि उहाँले चाहिँ मलाई फेरि एउटा कुरा उहाँमाथि झुटो लागेको के भने, अघिल्लो दिन मुर्दाबाद भनेर उहाँ अघि जाने, भोलिपल्ट बालाजुमा डिएसपीको अगाडि बस्दाखेरि म थिएँ त्यहाँ, झुटो ठहराउनलाई, मलाई दोषी देखाउनलाई त्यसरी सडक तताउने होइन। आन्दोलन भनेको शान्तिपूर्ण जानुपर्छ, त्यसरी प्रहरीलाई आवेशमा आउने काम गर्ने होइन भन्नुभयो उहाँले। मलाई सुन्न असह्य भएर म जुरुक्क उठेँ। जुरुक्क उठेर के बोलेको तपाईँले, किन बोलेको, को उफ्रेको त्यहाँ मिडियामा? त्यहाँ म नारा लाएर चाहिँ केपी मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, डाक्टर मुर्दाबाद भनेर तपाईँले कसलाई भनेको? मैले भनेको? म गएको थिएँ त्यहाँ, मिडियाले त खिच्या छ त, म पहिला गएको कि तपाईँ पहिला गएको? मुख सम्हालेर बोल्नुहोस् तपाईँ भने मैले त्यहाँ पनि झन्डै हात हालहाल पनि भएको, तर हात हाल्न चाहिँ पाइएन। अब त्यहाँ कार्यालयभित्र दिँदा पनि दिँदैनन् होइन। र म उठेको, मधुले बोलेको त्यो चाहिँ। अनि के अरे उहाँले वर्दीधारी बार्किङ हुन्छन्, बार्किङ गर्छन् पनि भन्नुभयो डिएसपीलाई, के अरे दलाल पनि भन्नुभयो। अनि मैले भनेको छैन भन्नुभयो, पछि फेरि सँगै त्यहीँको त्यहीँ म सुन, रेकर्ड गरेर सुन पनि भन्नुभयो डिएसपीले। भने जाने भनेको त्यसरी होइन। आन्दोलनमा एउटा हामी सिस्टमेटले सङ्घर्ष समिति बनाएर त्यो सङ्घर्ष समितिले अनुसन्धान गर्दै जाने क्रममा प्रहरीसँग पनि हामी इन्सपेक्टरसँग पनि कुरा लिन सक्थ्यौँ। त्यहाँबाट गएर सङ्घर्ष समितिले त्यहाँका स्थानीय छिमेकीलाई कोर्डिनेसन गरेर त्यहाँबाट त्यो त्यहाँतिर पनि हामी कुरा गर्न सक्थ्यौँ। त्यहाँको स्थानीय चाहिँ डिएसपी र इन्सपेक्टरबाटमा त्यहाँ आयो भने अलिकति माहौल छुट्टै हुन्छ। हामी बस्दाको माहौल र छिमेकी बस्दाको माहौल, स्थानीय बस्दाको माहौलहरू फरक हुन्छ। त्यसो गरेर सिस्टमेट ढङ्गले सङ्घर्ष समितिले अनुसन्धान गर्दै जाने क्रममा अब डाक्टरको रिपोर्ट त गलत आयो।
अब त्यतातिर लागेर हामी आन्दोलन गर्ने, ढुङ्गा मुढा गर्ने, नाराबाजी गर्ने भन्नुभन्दा पनि हामीले अब आफ्नो कानुनी प्रोसेसमा गएर प्रुफलाई खोज्ने। अब विनायक हस्पिटलमा ल्याउने क्रममा 3 जना साथी थियो त्यहाँ, बिरामीसहित 4 जना थियो। तपाईँको छोरी मेरो घरमा बर्थडे खान आएको, यसरी बेहोस भयो, ड्राइभरले भन्दा त बेहोस भयो भनेको छ नि त त्यहाँ। हो ल मैले माने, बेहोस भयो तपाईँको छोरी, तपाईँको छोरी बेहोस भयो, हामी विनायक हस्पिटल लाँदैछौँ, तपाईँ आउनुहोस् है भनेर बिरामीको मान्छेलाई किन फोन गरेन? अनि किन फोन गरेनन् त, होइन?
अब हामी छोटो छोटो गर्छौँ
र विनायकमा होइन, त्यो पानी आयो भने लुगा उठाउन, त्यो विनायकमा के अरे डक्टरले हामीले क्वेसन गरेका थियौँ, यो घाउचोट कसरी भयो त भन्दाखेरि ट्याक्सीमा हाल्दाखेरि ठोकियो होला अरे। चामलको बोरा हो, बिरामी मान्छेलाई त सुरक्षित साथ हाल्छन् ट्याक्सीमा हाल्दा, चामलको बोरा हो र ट्रकमा फालेको फुत फुत फाल्नलाई ठोकिएको होला भन्नुभएको छ। हामीले जुन हाम्रो मिडियाले खिच्दाखेरि खिचेर पछि हामीले युट्युबहरूमा हेर्दा डाक्टर साहबले त्यसो भन्नुभएको छ।
अनि दिदी त्यसो भए त अब तपाईँ यो केसबाट निस्केपछि त सावित्रीजी मात्रै त्यो केसमा हुनुभयो होइन? तपाईँले नै भनिहाल्नुभयो, सावित्रीजीले चाहिँ अघि पनि भन्नुभयो, अहिले एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ होइन? अब उहाँले चाहिँ अब दुनियाँ केसहरू लिनुभयो तर ऊ दिनु भएन, न्याय दिनु भएन। यति हुँदा हुँदै पनि तपाईँ एउटा मानवताको हिसाबले या आफ्नो संस्थाको हिसाबले त त्यो केसबाट निस्किनु भन्दाखेरि पनि कसरी हुन्छ उहाँको फ्यामिलीहरूलाई सम्झाएर यस्तो यस्तो हो, यसरी जानुपर्छ भनेर एउटा कानुनी रूपमा प्रोसेसमा अगाडि बढेको राम्रो हुन्थ्यो होला नि त उहाँको लागि, जेनी तामाङको फ्यामिली, जेनी तामाङको लागि पनि
एकदम एकदम सही। जेनी तामाङको लागि मैले भनिहालेँ नि, अहिले भर्खरै भने, सङ्घर्ष उहाँलाई न्याय दिलाउन सङ्घर्ष समिति बनाउने, सङ्घर्ष समितिले छानबिन गर्दै अनुसन्धान गर्दै जाने क्रममा प्रुफहरू जुटाउने, प्रहरीलाई सहयोग गर्ने लिखितमा होइन, र यो अपराध ठहराउने हिसाबले हामीले लिखित जानु पर्थ्यो किटानी जाहेरीमा पर्ने।
त्यो त जानु पर्थ्यो भनेर त अघि भन्नुभयो, तर अब भोलिको दिनमा चाहिँ के हुन्छ त? अब आज भयो, भोलिको दिनमा के हुन्छ त? के यतिकै सक्छ
अब भोलिको दिनमा अनि त्यसैले गर्दाखेरि धेरैजनाले मेरो तर्फबाट उहाँले त्यही म अहिले भन्छु के अरे उहाँको मेरो तर्फबाट उहाँले चाहिँ मेरो संस्थासँग जोडेर उहाँ चाहिँ हाइलाइटमा आउन चाहनु भएको रहेछ, हाइलाइटमा आउन चाहनु भएको रहेछ।
तपाईँको तर्फबाट?
त्यसैले गर्दा उहाँसँग जोडिएर एउटा म मानवताको नाताले सहयोग गर्न जान्छु नि त भन्दा पनि, तर उहाँसँगै मलाई मिडियामा देखे भने र देख्ने बित्तिकै चाहिँ सावित्रीलाई मसँग देख्ने बित्तिकै मेरो आज देशमा नेपाल अधिराज्य नभएर, देशव्यापी नभएर विश्वमा नाम चलेको मेरो एउटा मानव अधिकारको लागि महिला एकल महिला समूहको समूह केन्द्रीय अफिस WHR भन्छन्, सर्टकटमा भन्दा WHR पनि भन्छन् भने आज लिली थापा विश्वमा चर्चित लिली थापाको इमेज मैले विगत लामो समयदेखि काम गर्दै आएको मेरो संस्था उहाँको कारणले गर्दा संस्थाको बदनाम नहोस् भन्नको कारण मैले यहाँबाट साइड लाग्यो, मैले छोड्दैछु
भनेपछि तपाईँ अब टोटली रूपमा छोड्नु नै हुन्छ।
टोटली रूपमा। र म सावित्रीलाई यो पनि भन्न चाहन्छु कि उहाँले ह्यान्डल गर्नुभएको छ। विगतका दिनमा गल्ती भयो, काम गर्दै जाँदा गल्ती भयो हो, नराम्रो भयो, मान्छेबाट गल्ती हुन्छ। र अब जेनी तामाङको केसलाई उहाँले ह्यान्डल गरेर यो केसलाई न्याय दिलाउनु भएको होस् र फेरि उहाँ हाइलाइटमा आउनुभएको होस्। र म एउटा कुरा भन्न चाहन्छु पीडित पक्षलाई म के भन्छु भने, पीडित पक्षले मलाई पैसा खाएर मुठो ओछ्याएर किन्यो, जे के अरे अम्बिकालाई किन्यो भनेर उहाँहरूले कहिल्यै पनि मलाई यो आरोप नलाउनु भएको होस्। किनभने शङ्खाको आरोप भनेको नि कानुनमा पर्छ, यो पनि मैले उ गर्न सक्छु। उहाँहरूले कहिल्यै पनि शङ्खाको आरोप लाउनु नभएको होस्। उहाँहरूले बुझ्नुभएको छ कि छैन कानुनलाई, यो शङ्खाको आरोप भनेको पनि कानुनमा पर्छ। र अम्बिकाले पैसा खाएर साइड लागि भन्ने होइन कि सावित्रीको कारणले यो पन्छी नपर्ने सिर्जना खडा गराएको भन्ने उहाँहरूले बुझ्नुभएको होस् भन्ने म चाहन्छु। र यो मिडियामा मलाई दुई शब्द बोल्न दिनुभएको, मौका दिनुभएकोमा धन्यवाद भन्दै म नमस्ते।